सम्पूर्णमा यस शिक्षा युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा कक्षा 12 को नतिजा भोलि प्रकाशन हुने सम्बन्धमा जानकारी ल्याएर आएको छु। राष्ट्रिय परीक्षा बोर्डले भोलि नतिजा प्रकाशन गर्ने भएको छ। भोलि बोर्डले 9 बजे मिटिङ बोलाएको छ। मिटिङ बसेपछि नतिजा प्रकाशन गर्नेछ। सबैलाई जिज्ञासा होला कि हामीले हाम्रो परीक्षाको नतिजा कसरी हेर्ने भनेर। त्यसकारण आज म यस भिडियोमा यसै सामग्रीको कुरा गर्नेछु। सर्वप्रथम हजुरले भिडियोलाई लाइक गरिदिनु होला। हजुरलाई सबैलाई यो भिडियो मनपर्छ होला, त्यस कारणले लाइक गरी कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरले सजिलो तरिका के छ भन्दाखेरि क्लास XII अर्थात् 12 को रिजल्ट हेर्नको लागि हजुरले एनटिसी वेबसाइटबाट सजिलोसँग रिजल्ट हेर्न सक्नुहुनेछ। त्यसका लागि हजुरले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ चाहिनेछ। हजुरले त्यहाँ डेट अफ बर्थ र सिम्बल नम्बर राखिदिएपछि हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। मैले यो एनटिसी वेबसाइटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, कमेन्ट बक्समा पनि राखिदिनेछु। यदि हजुरले यसरी पनि हेर्न सक्नु भएन भने मैले चाहिँ दुईवटा ग्रुपको लिङ्क त्यहाँ राखिदिनेछु। हजुरले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ त्यहाँ राखिदिनु होला। त्यसपछि मैले हेरेर हजुरहरूलाई प्राप्त गराउनेछु। हेर्नको लागि चाहिँ हजुरले एनटिसी वेबसाइटबाट चाहिँ आफ्नो symbol number, date of birth राख्नुहोस्, अथवा यदि हजुरहरू वाइफाईहरूको डाटाहरूको कनेक्सनमा हुनुहुन्न भने एसएमएस अथवा आइभिआरबाट पनि हेर्न सक्नुहुन्छ। एसएमएसबाट हजुर के गर्नुहोस् भन्दा एनइबी लेख्नुहोस्, स्पेस दिनुहोस् अनि हजुरको सिम्बल नम्बर लेखेर 1600मा सेन्ड गर्नुहोला एनटिसीबाट। त्यसपछि आइभिआर सिस्टमबाट भोइस टु भोइस कलबाट चाहिँ हजुरले 1601 एनटिसीबाट डायल गर्नुहोस्। त्यसपछि हजुरले त्यहाँ दिएको निर्देशन अनुसार नतिजा प्राप्त गर्न सक्नुहुनेछ।